नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। मेरो युट्युब च्यानल कोरियन टिचर नवराज मार्फत यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र हजुरहरूलाई मैले उच्चारण विधि सिकाउन गइरहेको छु। अब यो फात्सिमका नियमहरू, अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो राम्रोसँग बुझ्नु भएन भने तपाईँहरूलाई लिसनिङ थोरै गाह्रो हुनसक्छ। त्यसकारण यसलाई मजाले ध्यान दिएर हेर्नुहोला। अलिअलि पछि पढ्दा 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 आउँछ। तपाईँहरूको प्रोनाउन्सिएसन बिग्रिने, लिसनिङमा फेल हुने, लिसनिङ नजान्ने कारण चाहिँ यो फात्सिमको नियम नआएर है। यो चाहिँ तपाईँहरूलाई अझ विशेष गरेर स्टुडेन्ट भिसामा यो कोरिया जाने होइन, लेख्नुपर्नेलाई त झन् यो फात्सिमको नियम अनि बारेमै पढ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। आज हामी हेर्छौँ ल यो उच्चारणका नियमहरू भनेको छ। अब मैले 6 नम्बरमा राखेँ हो, 6 को एमा हेरौँ ल। यदि ग के अरे ग पछि भनेको ग पछि ह आउँदाखेरि दुईटाको उच्चारण के गर्ने? ख गर्ने है त। के गर्ने रे? ख गर्ने। यता यो ग अनि त्यसपछि यहाँ ह आयो, यसको उच्चारण ख गर्ने। के गर्ने रे? ख। ओके, अब ख प्लस इ खि, द प्लस आ दा, माखिदा। के हुन्छ अरे? माखिदा। यो ह जतिको सिद्ध्याउँछ ल, माखिदा हुन्छ। माखिदा भनेको गाडी जाम हुनु है त। माखिदा भनेको जाम हुनु। अब फेरि हेरौँ, फेरि है, यहाँ पनि ग छ, यहाँ पनि ह छ। ग र हको ख हुन्छ, ख प्लस आ खा, अनि छु हुन्छ। के अरे? छु खा आधा, आधा भनेको बधाई दिनु ल। छुखा आधा भनेको बधाई दिनु। र फेरि यो एकदम इम्पोर्टेन्ट छ ल। अब चाहिँ यदि तल फात्सिममा ग अथवा यो ग द तल माथि दुइटै हुनसक्छ है त। जस्तो यहाँ यसरी तल पनि हुनसक्छ, यसरी यो तल पनि हुनसक्छ। ग र ह एक आपसमा क्रस भएमा ख उच्चारण गर्ने। के गर्ने रे? ख उच्चारण गर्ने भन्ने कुरा बिर्सिनु भएन। यहाँ ग र ह ख भयो, ख प्लस इ खि, माखिदा। माखिदा भनेको जाम हुनु। यहाँ ग र ह ख छुखा आधा। के अरे? छुखा आधा भनेको बधाई दिनु। यहाँ हेरौँ, यहाँ खादु खादा, खादु खादा भनेको प्रशस्त हुनु, धेरै हुनु, टन्न हुनु है त। फेरि हेरौँ, अब यो फेरि एकदम इम्पोर्टेन्ट पनि छ यो त। यो फे भयो अनि यता जाँदा ख्वा भयो। फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर है त। फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर। ओके, अनि इ र खे भनेको यसरी, इ र खे भनेको यसरी, अनि खु र खे भनेको त्यसरी, खुरखे भनेको त्यसरी, बुझिहाल्नु है। ह र ग के अरे? यो ख र ह, ख र ह एक आपसमा अथवा ग र ह है, ग र ह चाहिँ एक आपसमा ठोकिँदा यसो क्रस हुँदाखेरि तल माथि जुनमा पनि आउन सक्छ। क्रस हुँदाखेरि के बोल्ने? ख बोल्ने। के बोल्ने रे? ख। यसलाई माखिदा, छुखा हादा, खादु खादा, खादु खादा, खादु खादा। यसलाई फेख्वाजम। के गर्ने रे? फेख्वाजम। यसलाई इरखे, यसलाई खुरखे। खुरखे भनेको त्यसरी, इरखे भनेको यसरी, फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर, खादु खादा भनेको प्रशस्त हुनु, छुखा हादा भनेको बधाई दिनु, माखिदा भनेको जाम हुनु, गाडी जाम हुनु ल। ओके, यसरी ग र ह एक आपसमा ठोकिँदा ख हुन्छ भन्ने बिर्सिनु भएन। ओके, एउटा सक्यौँ हामीले है त, एउटा यो सक्यौँ। अब अर्कोमा जाउँ। ओके, हेरौँ ल फेरि द र ह एक आपसमा क्रस हुँदाखेरि थ उच्चारण गर्ने। के अरे? थ। द र है त, द र ह। ए हेर्नु त, यहाँ अघि पनि भनेको थिएँ मैले, यहाँ द र ह भयो, अब थ प्लस था भयो, मान्था भनेको है। मान्था मैले लेखिनँ है, हजुर लेख्नु होला। मान्था भनेको धेरै हुनु, मान्था भनेको धेरै हुनु। ओके, अर्को छ फेरि, यसलाई माथ्यौँ भयो, थ्यौँ, थ प्लस यो थ्यौँ, माथ्यौँ भनेको दाई है, माथ्यौँ भनेको दाई। अब हेरौँ फेरि त ल, अनि कुन्था है, यो न उच्चारण यसको न। ओके, के अरे? न अनि आदि न है त। अनि द र ह थ, कुन्था, कुन्था भनेको छिनाउनु, काट्नु है त, छिनाउनु, काट्नु। अनि नथा पढ्नु त, नथा भनेको राख्नु, पुट इन ल, कुनै कुराहरू भित्र राख्नु। हेरौँ ल, नोथा, नोथा भनेको राख्नु, पुट अन, कुनै पनि माथि अथवा दायाँ बायाँ राख्नु है त। अब यो सिल्था, सिल्था भनेको मन नपर्नु, मन नपर्नु है। अब यता हेरौँ, यो ल र ग चाहिँ क हुन्छ ल, यो क हुन्छ, अलिकति तल पछाडि लेखेको छु मैले।
अनि यो ह र द थ हुन्छ है। पालकाथा भयो के अरे? पालकाथा, पालकाथा हुन्छ है त। पालकाथा, पालकाथा भनेको रातो हुनु ल। पालकाथा भनेको रातो हुनु, यता हेरौँ। अनि छोथा भनेको राम्रो हुनु। छोथा भनेको के अरे? राम्रो हुनु। फेरि ल, ओके, एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ। ग बीमा यदि द र ह एक आपसमा ठोकिएमा के हुन्छ? थ हुन्छ। के हुन्छ अरे? थ। मान्था, मान्था, यो द र ह थ, मान्था, मान्था भनेको धेरै हुनु, मान्था भनेको धेरै हुनु। यसलाई मिथ्यङ भनेको, सरी, माथ्यङ भनेको दाई, माथ्यङ भनेको दाई, जेठो दाई हुन्छ। अनि कुन्था, कुन्था, कुन्था भनेको छिनाउनु, काट्नु। नथा भनेको राख्नु, पुट इन ल, कुनै पनि भित्र राख्नु, झोलाभित्र, भाँडोभित्र है। ओके। अनि नोथा भनेको पनि राख्नु, यो चाहिँ पुट अन हो ल, बाहिर टेबलमाथि होइन, यताउति राख्नु। ओके, ओके हेरौँ। अर्को सिल्था भनेको मन नपर्नु, सिल्था भनेको मन नपर्नु, राम्रो नहुनु। पालकाथा, पालकाथा भनेको रातो हुनु। छोत्था भनेको मन, के अरे, सरी, राम्रो हुनु ल। छोत्था भनेको के अरे? राम्रो हुनु। यो दुईवटा सिक्यो है। हको धेरै छ, हको चाहिँ तपाईँहरूले लगभग सकाउँछु होला म आज, हको चाहिँ सकाउँछु होला है त। फेरि हेरौँ। यता हेरौँ ल, फेरि यदि सीमा हेरौँ, द र हिदा, द र हिदा एक आपसमा ठोकेमा छिदा गरिन्छ। के गरिन्छ अरे? छिदा गरिन्छ। यसलाई था छिदा गर्ने। के अरे? था छिदा, थात्ता भनेको लगाएको। था छिदा भनेको बन्द गरिनु अथवा लगाइनु, ढोकाहरू लगाउने, बन्द गरिनु बेलामा टाँकोहरू बन्द गरिनु ल, टाँकोहरू बन्द गरिनु है, अरूले गर्ने। अनि अन्त मुद्दा भनेको सोध्नु, मुछिदा भन्छ। के हो अरे? मुछिदा भनेको सोधिनु, मुछिदा भनेको सोध्नु। तपाईँले यहाँ हेर्नु पर्यो, द र हिदा आउँदा छिदा हुन्छ है। द र ह मिलेर छ भयो, छ प्लस इ छि, छिदा हुन्छ। यसलाई था छिदा भयो। के हो अरे? था छिदा, था छिदा भनेको बन्द गरिनु है। ओके, अर्को मुछिदा भनेको के गर्नु रे? प्रश्न सोधिनु ल, सोधिनु। मुछिदा भनेको सोधिनु। यो सिद्धियो। अर्कोमा जाउँ, धेरै छ ल। यदि ब पछि ह आउँदा है, ब पछि ह आउँदा के उच्चारण गरिन्छ? फ गरिन्छ। के गरिन्छ अरे? फ गरिन्छ। हेर है, ओके, यहाँ ब, यहाँ ह, ह, ब र हको फ हुन्छ। के हुन्छ अरे? फ, फ प्लस आ फा, तल आउँदा फाक, इफाक। इफाक भनेको एडमिसन भर्ना है त। इफाक भनेको के अरे? एडमिसन हुनु, भर्ना हुनु है। ओके, ओके हेरौँ। यसलाई खुफेङ गर्छ है, फेङ, खुफेङ, यो फेङ गर्छ, फेङ, खुफेङ भनेको अर्जेन्ट, अर्जेन्ट इमर्जेन्सी है। अनि खुफागे, खुफागे भनेको अर्जेन्ट, हतार गरी भनेको, तुरुन्तै भनेको, छिटो गरी भनेको ल। अर्को हेरौँ, य फोए पढ्नु है, य फोए, य फोए, यसलाई के हो अरे? यो य अनि फोए, यफोए भनेको सङ्घ हुन्छ ल, सङ्घ, युनियन हो क्या, सङ्घ। यफोए भनेको सङ्घ हुन्छ यसरी। अर्को हेरौँ, छाफिदा, छाफिदा भनेको समातिनु होला, समातिनु, समात्नु, समातिनु, छाफिदा। अर्को छफिदा भनेको पट्याइनु ल, पट्याइनु, फोल्ड गरिनुलाई छफिदा गर्छ है त, छफिदा गर्छ। बुझ्दै हुनुहुन्छ नि? बुझ्नु पर्यो, नबुझे त गाह्रो छ है त। यो हको धेरै छ। अर्को हेरौँ हामी। यहाँसम्म मात्रै गर्छौँ है। ओके, हेरौँ। यदि छ पछि ह आउँदा के हुन्छ फेरि? ज पछि आउँदा छि हुन्छ। के हुन्छ अरे? छि है त। ज पछि ह आउँदा छ हुन्छ, अनि छ प्लस इ छि बनाएको। ओके, हेरौँ ल यहाँ फेरि हेरौँ ल। इछिदा के हो अरे? इछिदा भनेको बिर्सनु, इछिदा भनेको बिर्सनु। यसलाई हेरौँ, छ, यो ज र ह हुँदा छ हुन्छ। अनि माछिदा भनेको मिलाइनु, माछिदा भनेको मिलाइनु। अनि हेरौँ ल, यसलाई यो खेन के अरे? खेन छान्छी, खेन छान्छी, खेन छान्छी भनेको ठिक छ होइन त भनेको। खेन छान्छी, खेन छान्छी, खेन छान छि भनेको ठिक छ होइन त भन्छ। यसलाई नच्छिमा के अरे? नच्छिमा भनेको नराख भनेको है त, नराख भनेको। अनि यसलाई फुदिछिम, फुदिछिम भनेको ठोक्किनु, फुदिछिम भनेको के अरे? ठोक्किनु। ओके, हेर फेरि यसलाई माछिनुन भनेको मिल्ने ल, माछिनुन भनेको मिल्ने, माछिनुन भनेको मिल्ने अथवा मिलाइने भनेको। यसरी ज र ह आउँदा पनि के उच्चारण हुनेछ? छ। अनि इ भएर मैले छि भनेको ल, ज र ह आउँदा के हुन्छ अरे? छ उच्चारण हुन्छ है त। फेरि अर्को जाउँ। यो धेरै छ ल, यो चाहिँ यो है एकदम धेरै छ, यो चाहिँ अहिले कण्ठ गर्नुपर्छ जसरी पनि है त। यदि स र ह एक आपसमा ठोकिँदा के हुन्छ फेरि? थ। अघि ह र द ठोकिँदा नि थ हुन्थ्यो, अब यता फेरि स र ह ठोकिँदा पनि के हुने भयो? थ हुने भयो। यसलाई ल, यसलाई मोथादा गर्छ, मोथादा बोली त्यसरी ल, मोथादा है, मोथादा भनेको गर्न नसक्नु है। अनि फिसुथादा, फिसुथादा भनेको उस्तै हुनु, सिमिलर हुनु है। फिसुथादा भनेको सिमिलर हुनु, उस्तै हुनु। ओके, अनि फरुथादा भनेको बानी हुनु ल, फरुथादा भनेको बानी हुनु। हेरौँ, तातुथादा भनेको न्यानो हुनु, तातुथादा भनेको न्यानो हुनु ल, न्यानो हुनु। अनि तुथान, यसलाई के हो अरे? यसलाई तुथान उच्चारण गर्ने छ ल, तुथान। तुथान भनेको अर्थ भएको है, अथवा अर्थ दिने। अघि हेरौँ, यसलाई ओथान बल के अरे? ओथान बल, ओथान बल भनेको ओत भनेको कपडा, हानबल भनेको एक सेट भनेको, ओथान बल भनेको कपडा एक सेट भनेको है त, कपडा एक सेट भनेको। फेरि एकपल्ट हेरौँ ल। ओके, यदि स र ह एक आपसमा क्रस हुँदाखेरि अथवा तल स माथि ह अथवा तल ह माथि स हुँदाखेरि थ उच्चारण गर्ने। के उच्चारण गर्ने रे? थ, थ उच्चारण गर्ने। हेरौँ ल, यसलाई अब यहाँ यो पछि इङ्ग्लिसमा यसरी आउँछ के अरे, यसरी यो यसरी आउँछ है, यसरी। यसलाई मोथेयो हुन्छ, के भन्छ अरे? मोथेयो हुन्छ, मोथेयो हुन्छ। तपाईँले मोथेयो गरेको सुन्नुभयो भने मोथेयो भन्छ, अनि के भन्यो के भन्यो बुझिनँ भन्नुहुन्छ, समस्या हुन्छ है लिसनिङमा। मोथेयो हुन्छ, के भन्छ अरे? मोथेयो। यसलाई पढौँ, मोथादा, मोथादा भनेको गर्न नसक्नु, फिसुथादा सिमिलर हुनु, उस्तै हुनु। अनि फरुथादा भनेको बानी हुनु, बानी पर्नु। तातुथादा भनेको न्यानो हुनु, तातुथादा यो दुईटा थ बनाउने, तातुथादा भनेको न्यानो हुनु। अनि तुथान, तुथान भनेको अर्थ भएको है, अर्थ हुने। अनि ओथान बल भनेको कपडा एक सेट भनेको है त, कपडा एक सेट। यो स र ह आउँदा थ हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन है त। ओके, म तपाईँलाई फेरि यो ह धेरै छ, धेरै धेरै पढ्दाखेरि बुझ्नुहुन्न, तपाईँले कपीमा मजाले लेख्नु होला। मैले नेपालीमा लेखिदिएको छैन, नेपाली लेखेपछि त्यही हेर्नुहुन्छ, लेख्नुहुन्न। लेख्ने बानी गरेन भने कोरियन तपाईँलाई जान्नलाई एकदम गाह्रो हुन्छ। जुनै भाषा पनि एकदम लेख्नुपर्छ है, लेखेन भने आउँदैन। यो हको धेरै छ, म तपाईँहरूलाई यो हको चाहिँ फेरि अर्को भिडियोमा बाँकी लिएर आउनेछु। हस्, धन्यवाद। 감사합니다। नमस्ते।